रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एउटै घोषणाले राजनीतिमा तरङ्ग। बालेन शाह विरुद्ध लड्दैछिन् आशिका तामाङ, सामाजिक सञ्जालमा भयो विरोध। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गरेका कुलमान घिसिङले एकता तोड्ने प्रयास गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र कुलमान घिसिङबीच आज निर्णायक वार्ता हुँदै के होला त यसको पुरा जानकारी। यसको विशेष महाधिवेशन पक्षधरको आजको औपचारिक कार्यक्रम स्थगित किन गरियो त? स्थगित सकियो काङ्ग्रेस कार्य समितिको बैठक, के गरियो त निर्णय? दाहालको सम्मानमा काङ्ग्रेसको विशेष महाधिवेशन आजका औपचारिक कार्यक्रमहरू स्थगित। महाधिवेशनबारे धारणा सार्वजनिक गर्दै चन्द्र भण्डारी र सुनिल शर्मा। काङ्ग्रेसका नेता भण्डारी र शर्माले विशेष महाधिवेशनबारे पत्रकार सम्मेलन गर्दै टिमको हस्तक्षेपले बिथोलियो रासपा र उज्यालो नेपाल एकता। कुलमानको प्लान बी तयार। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट बाहिर निस्किने तयारीमा। विशेष महाधिवेशन पक्षधरको पदयात्रा आजको लागि स्थगित। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्रीको मृत्युपछि आजको औपचारिक कार्यक्रमहरू गर्यो काङ्ग्रेसले स्थगित। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा सहभागी भएनन् विश्वप्रकाश शर्मा र गगन थापा। बालेन समूहमा विभाजन, रासपाको एकता अभियान धरापमा। निर्वाचनमा खटिने 2.25 लाख कर्मचारीलाई जनै 20 लाख रुपियाँ बराबरको दुर्घटना बिमा। काङ्ग्रेसको विवाद, विशेष महाधिवेशनको पक्षमा लुम्बिनीबाट कति भरथेग। गगन थापा र रमेश लेखक बीच भेटवार्ता जुट्न सकेन सहमति। हाँडी गाउँको प्राचीनता फर्काउन 54 घरको अग्रमुढा सुधार गरिने। केपी ओलीसँग चुनाव भिड्ने तयारी गरेका रञ्जितले मागे चुनावी मैदानमा आउन मतदाताको साथ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुरु गरेको पार्टी एकता अभियान प्रारम्भमै अल्झनमा परेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र पूर्व मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीसँग एकता घोषणा गरिए पनि एकतालाई औपचारिकता दिने शपथ ग्रहण तथा वैधानिक प्रक्रिया अझै पूरा हुन सकेको छैन। एकताले आकार नदिँदै रासपामा असन्तुष्टि। मेयर बालेन शाह समूह र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीसँगको एकता गर्ने घोषणा भए पनि केन्द्रीय समिति विस्तार तथा प्रत्यक्षतर्फको उम्मेद्वारको सिफारिसमा न्यूनतम साझा सहमति कायम हुन नसक्दा पार्टीभित्र अन्तर्विरोध चर्किएको छ। रासपाको नाम चुनाव चिन्ह र रवि सभापति लामिछानेलाई स्वीकार गर्दै एकीकृत पार्टीमा जोडिएका मूल नेताहरूले सिंगो अभियानलाई एकीकृत गर्न नसकेको भन्दै जेनजी अभियन्ता सुदन गुरुङ लगायतले सार्वजनिक रूपमै चिन्ता व्यक्त गर्न थालेका छन्। पार्टीभित्र अन्तर पार्टी वरीयता र उम्मेद्वारको छनौटलाई लिएर विवाद बढेपछि शीर्ष नेताहरूबीच भेटवार्ता बाक्लिएको छ। उज्यालो नेपाल पार्टीको तर्फबाट एकता सम्झौतामा हस्ताक्षर भएपछि घिसिङलाई बालेन पछिको वरीयतामा उपसभापति र उनलाई योजनाकारको सहयोगी जितराम लामालाई सहमहामन्त्री बनाउने सहमति भए अनुसार प्रक्रिया अगाडि बढाइएको छ। तर कार्यसमितिमा वरीयता र कार्यान्वयनमा ढाँचा अझै टुङ्गो नलागेकाले घिसिङले आफूलाई औपचारिक रूपमा रासपाको उपसभापति स्वीकार गरेको अवस्था छैन। बुधबार मन्त्री पदबाट राजीनामा दिएर घिसिङले आफू उज्यालो नेपाल पार्टी र रासपा बीचको एकताको साक्षी रहेको स्वीकार गरे, तर हालसम्म पार्टीको औपचारिक जिम्मेवारीमा नरहेको र अब सक्रिय हुने बताएका थिए। बालेन्द्र समूहमा पनि विद्रोह भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई निर्वाचित गराउँदै वैकल्पिक क्रान्तिमा रूपमा चिनिएका स्वतन्त्र अभियानमा केही प्रवर्धकहरूले लौरो चुनाव चिन्ह फिर्ता दिन दबाब दिँदै बिहिबार बुद्धनगरमा विशेष भेला गरेका छन्। भेलाले लौरो अभियान बालेनको एकल निर्णय अनुसार नै मात्र नचल्ने र संगठित रूपमा निरन्तर रहने स्पष्ट पारेका छन्। त्यस्तै बालेन समूहबाट विद्रोह गरेका डम्बर साहु, विनोद बजगाई र रामानन्द माण्डव्यले पत्रकार सम्मेलन गर्दै समूहभित्र विद्रोह भएको बताएका छन्। उनले 6 बुँदे मागपत्र प्रस्तुत गर्दै लौरो चिन्ह अन्यत्र प्रयोग गर्न वा बालेनको नाममा विसर्जन गर्न नगर्न चेतावनी दिएका छन्। कुलमानको आशंका भने रासपासँग अन्तिम समयमा एकतामा उभिएका कुलमान घिसिङ अझै पूर्ण रूपमा सन्तुष्ट भई पार्टीमा एकाकार हुन नसकेको उज्यालो नेपालको अभियान सुरुदेखि नै लागेका एक नेताले बताए। केन्द्रीय समितिमा पदाधिकारी र सदस्य संख्या एकिन नभएको, समानुपातिकतर्फ विवादित नामप्रति पार्टीले जिम्मेवारी नलिएको र प्रत्यक्षतर्फ सिट तथा उम्मेद्वारको विषयमा विश्वास दिलाउन नसकेको भन्दै कुलमान घिसिङले आशंका जनाएका छन्। काठमाडौँ उपत्यकाको केही क्षेत्रमा रवि नेतृत्वको साबिक रासपाका नेताहरू हस्तक्षेप गरेको र आफूभन्दा बालेन हाबी भएको अनुभूति पनि घिसिङको असन्तुष्टको कारण बनेको बताइन्छ। कुलमान समूहले सामाजिक सञ्जालको फलोवर्सकै भरमा पार्टी नचल्ने भन्दै असन्तुष्टि जनाएका छन्। मन्त्री पदबाट राजीनामा दिएपछि पनि रासपा संस्थापन पक्षले सम्मानजनक व्यवस्थापनमा चासो नदिएको आरोप कुलमान पक्षको छ। यसले भविष्यमा समस्या थप चर्किन सक्ने उनीहरूको आशंका छ। विधि र कार्यशैली बाधक प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी गरिएको पार्टी एकतापछि रासपाले साबितदेखि अपनाउँदै आएको विधिमा ब्रेक लागेपछि कार्यकर्तामा विचलन देखिएको छ। बालेन र कुलमान समूहका नाममा थपिएका पदाधिकारी तथा समानुपातिक सूचीका कारणले असन्तुष्टि बढेको रासपाका एक पदाधिकारीले बताएका छन्। उनका अनुसार पार्टीको नाम, सभापति र चुनाव चिन्ह मानेर हामीले खुसी साथ एकता गरेर स्वीकार गर्यौं, तर हामीले निर्माण गरेको विधि जोगिन सकेन। रासपाको पदाधिकारीका एकजना मात्र महिला भएको विषयलाई लिएर सामाजिक सञ्जालमा आलोचना भइराखेको छ। बालेन र कुलमान निकट भएकै आधारमा पदाधिकारी बनेकाहरूको सिंगो पार्टीको संरचना र विधि कसरी धान्ने भन्ने प्रश्न नेताहरूमा बढेको छ। 50,000 रुपियाँ शुल्कसहित प्री इलेक्सन मार्फत छनौट गरिएका समानुपातिक उम्मेद्वारलाई अन्तिम समयमा हटाउँदा 12 जनाले मात्र नाम फिर्ता लिएका छन्। यसले पार्टीमा नाम र घन्टी चुनाव चिन्हलाई नै जोखिममा पार्ने भन्दै आन्तरिक असन्तुष्टि चुलिएको छ। प्रत्यक्षको प्रचार अनुशासनको डण्डा प्रत्यक्ष निर्वाचनतर्फ उम्मेद्वार चयन जटिल बनेको जनाइएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहभागी भएका छैनन्। आज बिहान पार्टी केन्द्रीय कार्यालयमा सानेपामा बसेको बैठकमा दुवै महामन्त्री सहभागी नभएको नेताहरूले बताएका छन्। बैठकमा केन्द्रीय पदाधिकारीका सदस्य, आमन्त्रित सदस्यका साथै सातवटै प्रदेशका सभापतिहरूलाई बोलाइएको भए पनि थापा शर्मा सहभागी भएन। महामन्त्रीहरूले विशेष महाधिवेशन बोलाएर प्रक्रिया अगाडि बढाएका छन्। उनीहरूले 27 र 28मा विशेष महाधिवेशन आह्वान गरेका छन्। त्यसकारणले पनि उनीहरू उपस्थित नभएको जनाइएको छ। महाधिवेशन विशेषवाला गर्ने या नियमित महाधिवेशन गर्ने भन्ने विषयमा अहिले कांग्रेस दुई चिरामा बाँडिएको छ। त्यस्तै कांग्रेसको विवाद समाधानका लागि नेपाली कांग्रेसका महामन्त्री गगन थापा र संस्थापन पक्षका नेता रमेश लेखक बीच भेटवार्ता भएको छ। यद्यपि यो भेटवार्ता सहमति नजुटेको नेताहरूले बताएका छन्। गैराती दुई नेताबीच भेटवार्ता भएको संस्थापनेतर पक्षका नेता प्रकाश स्नेही रसाइलीले बताएका थिए। सो भेटवार्तामा लेखकको प्रस्ताव थापाले अस्वीकार गरेको रसाइली बताउँछन्। यद्यपि लेखकको प्रस्तावबारे भने उनले केही खुलाउन चाहेनन्। नेपाली कांग्रेसभित्र 2488 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित माग गरेको विशेष महाधिवेशन मागकर्ताहरूकै चासो पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा आयोजना गर्ने तयारी रहेको छ। विशेष महाधिवेशन माग गरेको 3 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था विधानमा भए पनि केन्द्रीय समितिले नबोलाएको भन्दै उनीहरूले पुस 23 गते आफै विशेष महाधिवेशन आह्वान गरेको हुन्। उनीहरूको आह्वानमा महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्माले एकबद्धता जनाएका छन्। पुस 28 र 18देखि 24 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नियमित 15औं महाधिवेशनको प्रक्रिया सुरु भइसकेकाले सोही अवधिमा गर्न भनी माग गरिएको विशेष महाधिवेशनको औचित्य पनि सकिएको निर्णय गरेको थियो। संवेदनशील अवस्थामा विशेष महाधिवेशन गर्दा पार्टी विभाजन हुनेतर्फ पनि बैठकले सचेत गराएको छ। वर्तमान संवेदनशील अवस्थामा विशेष महाधिवेशनको योजना आयोजना गर्नु पार्टीको हितमा छैन। यस कार्यले पार्टीलाई विभाजित तर्फ लैजान सक्छ, बैठकपछि जारी विज्ञप्तिमा लेखिएको छ। कार्य सम्पादन समितिले अवैधानिक ढंगबाट आह्वान गरिएको विशेष महाधिवेशन वैधानिक हुन नसक्ने बताएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक एवं हालै ऊर्जा मन्त्रीबाट राजीनामा दिएका पूर्व मन्त्री कुलमान घिसिङ बीचको पछिल्लो राजनीतिक एकताले नेपाली राजनीतिको बजारमा नयाँ तरङ्ग पैदा गरेको छ। एकातिर भोलिको सपना देखाउने वैकल्पिक शक्ति र अर्कोतिर आजको परिणाम दिने स्थानीय नेतृत्व बीचको यो सहकार्यलाई धेरैले आशाका साथ हेरेका छन्। तर यो मिलन जति उत्साहजनक देखिन्छ त्यसभित्रको सैद्धान्तिक सङ्कट र व्यावहारिक चुनौतीहरू उत्तिकै गम्भीर रहेका छन्। बालेन शाह र रवि लामिछाने दुवै स्थापित राजनीतिक विरोधी भावनाको जगमा उभिएका पात्र हुन् भने कुलमान घिसिङ स्थापित राजनीतिक शक्ति र पार्टी नेतृत्वसँग सहकार्यमा रहेर देशको स्थायी सत्तालाई नजिकबाट निहालेको र त्यसैमा रमाएका पात्र हुन्। यसरी हेर्दा उनीहरूको कार्यशैली राजनीतिक धरातल भिन्न छ। बालेन एक प्रशासकीय अभियन्ता हुन् जसले कामबाट आफ्नो पहिचान बनाएका छन्। रवि लामिछाने एक संसदीय राजनीतिज्ञ हुन् जो शक्ति सन्तुलन र समीकरणको खेलमा सामेल छन्। कुलमान घिसिङ चलाक ब्युरोक्र्याट हुन् जो सामान्य प्राविधिक सन्तुलनबाटै आफ्नो बलियो वर्चस्व सोझ्याउन सफल हुँदै आएका छन्। बालेन शक्ति उनको स्वतन्त्र हो भने कुलमानको शक्ति नेता र सत्ता भक्ति नै हो। कुनै दलको घेराभित्र नभएकाले नै जनताले उनलाई निर्धक्क समर्थन गरेको बालेन र कर्मचारी तन्त्रभित्र राजनीतिकरण र अस्तव्यस्त खेलबाट राजनीतिमा लतारिँदैका कुलमान घिसिङ दलीय केन्द्रमा रहेका रविसँग जसरी एकता गरेका छन्, अब उनीहरूको स्वतन्त्र छविमाथि।
व्यापक प्रश्न उठ्नु स्वाभाविक छँदैछ। नेपाली राजनीतिमा परम्परागत दलहरूको अकर्मण्यता, लोड सेटिङ र भ्रष्टाचारबाट वाक्क भएका जनताका लागि रवि रासपा, बालेन हर्क र कुलमान एउटा आशाको दियो बनेर उदाएका थिए। तर कुलमान, रवि, बालेन तिनैजना नेतृत्वको छविमा लागेको गम्भीर दागहरूले यो आशालाई अहिले आशंकामा बदलेको छ। मुख्य गरी रवि लामिछानेको उदय विशुद्ध लोक रिझाइमा आधारित छ। लोक रिझाइको एउटा ठुलो कमजोरी भनेकै यसले समस्याको सतही समाधान खोज्न उद्यत हुन्छ, तर नेतृत्व स्वयं नैतिक कसीमा खरो उत्रन भने सक्दैन। आज रवि, बालेन र कुलमानको एकता पनि पपुलिजमको आम कमजोरीमै केन्द्रित रहेको देखिन थालेको आरोप लगाउन थालिएको छ। कमजोर धरातल, नैतिक धरातल, सहकारी ठगी प्रकरण र नागरिकता राजधानी विवादमा रवि लामिछानेको संलग्नतालाई केवल राजनीतिक प्रतिशोध भनेर पन्छ्याइनु बौद्धिक रूपमा स्वीकार्य तर्क हो कि होइन, यो भने छुट्याउने जनताले हो। विधिको शासनको वकालत गर्ने दलको नेता आफै विधिभन्दा माथि रहन खोज्नु पनि बौद्धिक बेइमानी हो। रवि लामिछाने हाल विभिन्न कानुनी र नैतिक प्रश्नको घेरामा रहेका छन्। बालेन शाह जो सुशासन र विधिको शासनका प्रखर पक्षपाती मानिन्छन्, उनले विवादित छवि भएका पात्रसँग हात मिलाउँदा उनको आफ्नो नैतिक धरातल कमजोर हुने जोखिम रहन्छ भने जेनजी विद्रोहको अन्तर्यमा लुकेको विध्वंस र भूराजनीतिक षड्यन्त्रको दाउपेचभित्र बालेनको भूमिका पनि प्रश्नको घेरा। आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिने घोषणा गरेकी सामाजिक अभियन्ता आशिका तामाङले सामाजिक सञ्जालमा आलोचना र मिश्रित प्रतिक्रियाको सामना गरेकी छन्। काठमाडौँ क्षेत्र नम्बर 2 वा 9 बाट स्वतन्त्र चुनाव लड्ने बताएकी तामाङले आफ्नो उम्मेदवारीलाई लिएर नकारात्मक टिप्पणी गर्नेलाई लक्षित गर्दै महिला नेतृत्वलाई समाजले अझै स्वीकार गर्न नसकेको गुनासो गरेकी छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत उम्मेदवारी घोषणा गरेकी तामाङले कुनै पनि राजनीतिक दलमा आबद्ध नभई स्वतन्त्र रूपमा संसदको यात्रा तय गर्ने बताएकी थिइन्। उनले आफ्ना समर्थकहरूको राय र आत्ममन्थनपछि यो निर्णयमा पुगेको बताएकी थिइन्। उनले सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि उनको कदमको आलोचना गरिराखेका छन्। विशेष गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेन रासपाबाट उठ्न सक्ने चर्चाका बीच तामाङले सोही क्षेत्र रोज्नुलाई कतिपयले बालेनलाई चुनौती दिन खोजेको रूपमा व्याख्या गरेका छन्। आलोचकले उनलाई स्वतन्त्र उठ्नुको साटो कुनै वैकल्पिक राजनीतिक शक्तिमा आबद्ध हुन सुझाव दिएका छन्। उम्मेदवारी घोषणापछि सुरु भएको नकारात्मक टिप्पणीले लहरलाई लिएर तामाङले शनिबार अर्को पोस्ट गर्दै जवाब फर्काएकी छन्। उनले महिला राजनीतिमा आउन खोज्दा समाजले अंकुश लगाउन खोजेको आरोप लगाएका छन्। यो समाजले सधैँभरि नारीहरूलाई पुरुषहरूको वरिपरि आरती बोकेर घुमेको मात्र हेर्न चाहन्छ, उनले लेखेकी छन्। जतिसुकै दुःख कष्ट भोगेर, भोक निद्रा प्यास र परिवारप्रति आफ्नो दायित्व त्यागेर हर समय हर क्षण मात्र समाज सम्झेर मुटु नै निकालेर दिए पनि अन्तिममा रोज्ने भनेको हप्ता दिन एकपल्ट उठेर हाई काट्ने पुरुषलाई नै हो, उनले बताएकी छन्।